नमस्ते, आज चाहिँ म बाबा आमालाई लिएर कामाकुराको ठुलो मूर्ति, बुद्धको मूर्ति भएको ठाउँमा आएको छु। बाबा आमालाई बुद्धको मूर्ति देखाउनलाई। यहाँ चाहिँ हामी कामाकुराबाट हेसी स्टेसन झरेर अब बिस्तारै माथि बुद्धको मूर्ति भएको ठाउँतिर जाँदैछु। ल अब चाहिँ हामी यो बुद्धको ठुलो मूर्ति भएको ठाउँमा आइपुग्यो। अब यहाँबाट चाहिँ गेट, इन्ट्री गेट यस्तो छ। मान्छेहरू चाहिँ आज पनि डेन्जर क्राउड छ। यसको चाहिँ यस्तो छ। यहाँ चाहिँ इन्फर्मेसन, यहाँ चाहिँ इन्ट्री गेट, चाहिँ टिकट छ भए, यहाँ टिकट छ भए, यहाँ चाहिँ टिकट काट्नको लागि लाइन। अब हामी टिकट काट्ने। टिकट चाहिँ यहाँ जेनरल एडमिसन चाहिँ 300। अनि यहाँबाट इन्ट्री। ल हामीले चाहिँ 3जनाको टिकट लिइसक्यो। अब यहाँ चाहिँ लाइन, हात धुने लाइन र क्या, यहाँ चाहिँ धारा रहेछ, हात धुन सजिलो रहेछ, बाँसको धारा।
यो खोज्यो नि यही केही थियो हो। सोधा सोना यही हो।
ल अब चाहिँ यहाँबाट बुद्धको भ्यू देखिन्छ। भ्यू चाहिँ यस्तो दामी छ। ल आमा बुद्धै मूर्ति बनाइमा
भिन्दैमा लुरी ननी होइन।
भिन्दै लोरिन
अरे जाला नदिने हो आटिने।
खैले यहाँ भयो बुद्ध नेपाल पारामा मनाएन। नेपाल त्यो चाहिँ मिलेछ न हो यो मे कासु बुद्ध। ल अब चाहिँ हामी अलि नजिकमा गएर धुपसुप बाल्ने, फोटोसोटो खिच्ने काम गर्ने छौँ। ल अब चाहिँ हामीले एक राउन्ड हान्दै यता बाहिरतिर चाहिँ गार्डन टाइपको चिसो हावा मजाले आएको छ।
चिरै
उता चाहिँ ज्याला चाहिँ क्या मात्रै हावा त्यो भित्र चाहिँ यहाँबाट मात्रै भेन्टिलेटर, यहाँबाट मात्रै हावा छिर्छ, नभए एकदम गर्मी हुन्छ। बेला खराउँछ न र ऊ चाहिँ रिमे होस् न त हो त घुर्न क्या चने क्या हो। ऊ चाहिँ लाइन जम्मै किन कम नत्र त यो खबर लाइन बेला मलाई निजी देख्यौँ हो। यहाँ पहिला हामी आउँदा चाहिँ लाइन डेन्जर थियो, ए भित्र छिर्न लागि। अहिले चाहिँ त्यस्तो नरहेछ। हामीले चाहिँ अब एक राउन्ड हान्दै अरे अरे एसी अरे त टिकट छ अनि ए च च च च मिलाइ होला सुन्नु अरे। एक राउन्ड हानियो। धुपको चाहिँ 100 एन। हामीले पनि 3जनाको 3वटा किन्यो। अब यहाँ बाल्ने, त जलाउने। ल अब चाहिँ हामी धुप बाल्न लाग्यो 3जनै। ल आमा धुप त हिमालय उता गाडीमा अनि बल्ल तर्सेला यस्तो गर्नु। हामीले चाहिँ धुप बालिसक्यो, उइसहरू पनि सक्यो। बुद्धको त्यहीँमा आमा दर्शन। ल के आमा बुद्ध
बुद्धको मन्दिर थियो छाबा त भयो।
छ्याउ दङ्गाइ हो रङ्ग आलै दिनु हो, रङ्ग लैछन् छ्याउन हो।
दाजु
ऊ च क्र र यो नेपालमा पारेको त डल्लो डल्लो क्र यो नेभे मोडा जम्मै मिल्यो मिलिसम्म
मिली
ल्याए त जम्मै त्यो है हरियो त्यो ल।
नेपाल त बिले सिँगार पटार ल
नेपाल त विदेश नै क्या पैसा कमाउनु विदेश नै क्या
त्यसो कल्यालाई
चाहिँ छ्याम मुसी होला नि।
होला
त्यो पहिलाको चाहिँ छेली मु छेली नै थिमी त।
निम्लो
ल ल अब चाहिँ हामी यहाँबाट निस्केर यहाँ नजिकै एउटा सानो मन्दिर छ, त्यो मन्दिरतिर जाने। अब अहिले चाहिँ हामी यहाँबाट निस्किँदै यताबाट इन्ट्री, यताबाट एक्जिट। अब हामी यहाँबाट निस्केर अब अर्को ठाउँमा जाँदै। ल ल अहिले चाहिँ हामी यहाँ फेरि अर्को ठाउँ आइपुगेको छ। यहाँ चाहिँ यस्तो छ।
ल अहिले चाहिँ हामी कामाकुरा हासेदारा टेम्पलको टिकट लिइसक्यो। अब यहाँ इन्ट्री गर्दै भित्र चाहिँ एकदम दामी छ। यता पुरा सब बाँसको धारा, यता सानसानो पार्कहरू। ल क्या यो तर मन्दिरमा भन्दा पहिला खानाले यो खुरुमा त चा केमै खुरुवा क्यु चाहिँ तुनु हातमा र बाहिर उयो भने कि गाडी तान्दैछ त होइन क्यु त। यसरी आमा बाबा हात धोएर हो छले आमा। ल ल अब यहाँबाट चाहिँ उकालो लाग्दै यहाँ चाहिँ चाहिँ स्वयम्भू उकालो पारेर छिटै उकालो क्रेल पऱ्यो। स्वयम्भू त यसरी कहाँ पनि स्याङ्गा है बनेछ अनि सफा त नि, यसले छेउ छेउ हरियाली चौँ खान्छ यहाँ त। यहाँ चाहिँ पुरा जता हेऱ्यो नि हरियाली, तल ढुङ्गा छापेर नेपालमा चाहिँ क्या मुनि फेरि यसले बाल्लै मैले उज्यालो खान्छ है, छ्याम लस खान्छ। ऊ हो झन् है तङ्गै बना ऊ तल पोखरीमा माछा नि रहेछ तल चोरीलाई जरियो त्यो बुद्ध बेल्ने नै उज्यालो। चाहिँ हामी एकदम धेरै बुद्धै बुद्ध भएको ठाउँ आइपुग्यो। बुद्धै सिसीमा जति खुरुमी त फरिख ललाई के के भयो त्यो फरिख ल के ऊ त खुरुमी त जम्मै चाहिँ। यहाँ चाहिँ बुद्धै बुद्ध छ। अहिले फर्किने होला हामी, राम्रोसँग हेरौँला। ल अब चाहिँ यहाँ माथिको मन्दिर पनि आइपुग्यो। ल हामी चाहिँ यहाँ माथिको मन्दिर पनि आइपुग्यो। यस्तो छ यहाँको भ्यू चाहिँ। ए पहिला उता डाँडा नै क्या बाहिर भ्यू चाहिँ होइन, डाँडाबाट चाहिँ बाहिर सिटी भ्यूहरू राम्रो देख्छ। यहाँ चाहिँ धुप बाल्ने ठाउँ, भित्र चाहिँ फोटो खिच्न मनाइ रहेछ। यहाँ चाहिँ चिसो चिसो हावा खुसमा भयो, त्यो चिसो चिसो हावा छ नि है, शीतल मुइमाले। ल यसको सफा भएर होला, बेसी राम्रो देखेछ। बेसी छ्याम्रो हो कलर, कालो कालो ब्राउन गोल्डन मिक्स भन्दा एकदम राम्रो देखायो। ल यता चाहिँ सिटी खोज्ने। ल यहाँबाट चाहिँ सिटी भ्यू, उता समुद्र, यता नै सिटी, तल बाँसघारी, ए बाँसघारी टन्नै भन। अनि यता चाहिँ समुद्र। ल आमा समुद्र यो छैली यो ऊ चाहिँ के मन्दिर त्यहाँ राम्रो न, जम्मै समुद्रै समुद्र त
ए
पक्का समुद्र।
पकाउँछु।
यहाँ चाहिँ रेस्टरुम पनि यस्तो दामी क्या, पिसफुल ठाउँमा रहेछ। यताबाट आएर यहाँ चाहिँ रेस्टरुम, यहाँ चाहिँ गेट पनि, यहाँ चाहिँ आफ्नो उयसहरू लेखेर तम ख अनि ए अँ चुनै मना मना निमै होला। यहाँ चाहिँ के लेख्या, health and well being to our elders. ए इङ्ग्लिसबाट लेखेको धेरै रहेछ, जम्मै इङ्ग्लिस नै यहाँ पिमा मना विदेशी खाइ बेला मना। यस्तो खतरा छ। यता चाहिँ रातो के हो यो झन्डाहरू जस्तो, यता चाहिँ च्यान डाँडा रहेछ। आमा झ्याउ बसेर हेर्दै हुनुहुन्छ जापानको च्यान डाँडा। यहाँ चाहिँ बेल पनि रहेछ बजाउन लागि, तर अहिले चाहिँ जान नदिने रहेछ, नो इन्ट्री। यहाँ गएर बजाउने घन्टी। अब यता चाहिँ यस्तो छ बुद्धको मूर्ति, यस्तो चाहिँ यस्तो छ। ल के अब चाहिँ हामी यहाँबाट निस्किने। कति तले हो, कति हो क्वाइसम्म उनीहरूले 1 2 3 4, ए त एकदम ठुलो मन्दिर रहेछ। उहाँ क्वाइसम्मै छ त। यो चाहिँ छाना चाहिँ खत्रै छ। ल अब अब यहाँबाट चाहिँ हामी निस्किँदै अब तल झर्दै। ल अब हामी चाहिँ यहाँ आइपुग्यो। यहाँ चाहिँ यस्तो सानसानो बुद्ध टन्नै छ। यहाँ सानसानो बुद्ध टन्नै। यता ल टी ल ल बुद्धै सेनामा त चुमे शिष्यमा बुद्ध बुद्ध त चुमे शिष्यमै राइल पनि। अनि यसको चाहिँ अब टाउकोबाट मजाले पानीले नुहाइदिने। मूलको पानी त होला त्यो पक्कैमा। आमाले अब बुद्ध नुहाइदिँदै चेरी पनि नजमा चाहिँ खै खान त खान ल सँखेला त मलाई के हो कुइँ राईमा लल पनि लग्यो। ल सै सफा त त म ल ल तर भयो के पालो।
क्यों यो बासी आकोले भगवान।
बुद्ध बुद्ध शिष्य
खोजो कहाँ त्यो खोइ
ए लाख एउटै होला नि। अर्थ पनि जम्मै अर्थै होला नि हो। ल ल यहाँ बाबा आमाको चाहिँ काम सक्यो। यतातिर टन्नै छ। ए यहाँ चाहिँ तिनवटा चाहिँ सबभन्दा चुनावी चाहिँ यो बुद्ध पऱ्यो हो चाहिँ त्यो बिचरी अझै चाहिँ चुनावी चाहिँ यो बुद्ध त अझ के अरू अर्थ पनि जम्मैले फरक फरक हुन। अनि चुनाव चाहिँ झन् सिसामा बिहारे पऱ्यो म। अनि यहाँ चाहिँ 1 2 3 4 5 6 वटा रहेछ। के हो यसको नि अर्थ त केही होला पक्कै, हामीलाई थाहा छैन। यता चाहिँ अलिक ठुलो शिष्यहरू छ। ए चाहिँ सेक्युरिटी गार्डमै होला नि।
त्यो
सब बुद्ध कोही लट्ठी लिएर बसेको पनि छ। ऊ हजार पनि परे फेरि भए चुमे चाहिँ अब डन्डै फ्यासौँ चुतामु। अब यो छवटा फेरि यहाँ के रातो रातो लगाइदिएको यहाँ पनि छ। त्यो टमाटर दिनदिनै फेरि टमाटर। यो फुलहरू चाहिँ डेली चेन्ज हुँदो रहेछ। ल यहाँ चाहिँ मूलम चुराइमा न यहाँबाट पानी निस्किएर यस्तो गएको छ। मूलै कि पाइपै तानिसुन चाहिँ पाइप हो कि मूलको पानीहरू चाहिँ थाहा भएन तर निस्किन चाहिँ यहाँ निस्किया पाइपै होला छैन त। ल ल आयो ल यहाँ आमाले चाहिँ एउटा ढुङ्गा चिनो लाने भयो यहाँबाट राम्रो लगाएर। भित्र चाहिँ यस्तो छ। त्यही त मैले त थौले हालेर जस्तो अलिक ठुलै लाने भन्ने कुरा भयो।
ठुलो होइन
राम्रो। ए चारैतिर चाहिँ त्यो गरेको युमातिर यही यो मैनबत्ती बाल्ने रहेछ यहाँ। त्यो चाहिँ त्यो नेपाली चाहिँ मिलेछ। यहाँ चाहिँ फुलहरू डेली।
होला फेरि बाघ होला।
अब चाहिँ हामी तल तल फर्किँदै यतापट्टि चाहिँ यस्तो पोखरी। ओ यहाँ पनि क्या माछा रहेछ। ए क्युमी चाहिँ ती पार्दा बने मैले यो घर जस्तोबाट चाहिँ पुरा बाँसमा पाइप, बाँसको पाइप बनाएर खुदो खोले ठाउँ पनि लिएछु है। ए यहाँ फुल पनि कस्तो राम्रो। त्यो लाली गुराँस पारो त्यो त्यो त लाली गुराँस जस्तो।
गानै खाना खालि
यहाँ चाहिँ बाँसको यस्तो माछा एकदम राम्रो रहेछ। ए यतापट्टि पनि यस्तै माछा चाहिँ एकदम राम्रो राम्रो छ। ल यता कुनामा चाहिँ पानी यस्तै आएको। यहाँ चाहिँ सानो गुफा रहेछ, भित्र के कस्तो छ थाहा छैन मलाई पनि। अब हामी चाहिँ बिस्तारै छिर्दै त्यो चाहिँ हल्ला हल्ला भित्र चाहिँ यस्तो रहेछ, हल्ला गर्न हुन्न भनेको छ। यस्तो क्यान्डल माथि चाहिँ सब ढुङ्गाको ओडर जस्तो छ। ए यस्तो भित्रतिर यस्तोहरू रहेछ। भित्र चाहिँ चिसो यहाँ पनि धारा रहेछ। भित्तामा चाहिँ सब बुद्धको मूर्ति, बुद्धसँग रिलेटेड कुरा रहेछ। यहाँ चाहिँ अलि राम्रोसँग देख्ने रहेछ। यहाँ सारङ्गी जस्तो लिइरहेको छ। यता चाहिँ के हो, यहाँबाट चाहिँ निस्किने रहेछ घोप्टो परेर। यहाँ चाहिँ महेन्द्र केभ जस्तै रहेछ, सब घोटो परेर हिँड्नुपर्ने। यहाँ चाहिँ ए यो भित्र टन्नै बाटो रहेछ, एक राउन्ड हान्ने पो रहेछ। यता पनि सानसानो बुद्धको मूर्तिहरू रहेछ। यहाँ चाहिँ एक्जिट अब तन तन। यहाँ चाहिँ सानसानो बुद्धहरू पनि टन्नै रहेछ दुईतिरै। ए त्यो दर्शन लाग्यो हो म यो उल्टो तन त अपाङ्ग त। यहाँ लास्टमा आएर चाहिँ दर्शन गर्ने ठाउँ रहेछ। बाई बाई के यहाँ चाहिँ सानसानो यस्तो बुद्ध रहेछ टन्नै। बाहिर निस्किन्छ। यहाँ एकछिन अलि बल्ल उभिन मिल्यो। ल ठ्याक्कै एक राउन्ड हान्यो यहाँ पनि। यहाँ चाहिँ त्यहाँबाट इन्ट्री गरेर यहाँ चाहिँ एक्जिट। ल आमा त खै के आइदियो आमा चुनहरू चाहिँ जम्मै लिनु हो। यो भित्र चाहिँ सबै यस्तो यस्तोहरू थियो यहाँ भएको। ए
मूर्तिमै थिएन।
सब वालमा चाहिँ सब मूर्तिहरू थियो। यतापट्टि पनि फेरि रहेछ मन्दिर चाहिँ। यता चाहिँ यस्तो छ भने भित्र चाहिँ मन्दिर देवता रहेछ। यहाँ पनि सबले पूजा गर्दो रहेछ।
मूर्ति हो है,
यो चुनै चाहिँ भन यता पनि रहेछ। आमा चाहिँ खुट्टा ढोकिएरै नमस्ते गर्दै एकदम विस गर्दै। ल तर चुर्बे भने अन्तिम मन्दिर चाहिँ भयो। खेङ क्या चाहिँ चुर्बे मन्दिरमा चाहिँ
एकदम
सफा हो बेले। ए चुनो त क्युम रोकिदिउँ न, यहाँ त अहिले पानी रोकिदिएछ। अब बन्द हुनु लाग्यो, अब 5 बज्न लाग्यो त्यही भएर।
तर बन्द हो।
नत्र अघि चाहिँ यो बाँसको झ्याङमा बाँसबाट चाहिँ पानी आएको थियो।
किसिमले
ए ताङ्गै भने त लठ्याइ पार्दै हेऱ्यो है, ताङ्गा माछा पनि टन्नै छ। अहिले पानी आउँदा खेलिरहेको थियो, अलग के सब अलग्ग बसिरहेछ नचलिकन।
उजाले पनि उजाले
ल अब चाहिँ हामी पनि निस्किँदै सबजना निस्किँदैछ। अब 5 बज्न लाग्यो, अब क्लोज भयो होला। ल क्या आउँछ नि टोइलेट फेरि अब यता अब यहाँबाट एक्जिट। यहाँ चाहिँ ट्रेन आउन लागिरहेको छ, ट्रेन आयो। त चुक्यो नि त डन्डी ठाडो राम्रो। अब बाटो खुल्ला भयो, ट्रेन गयो पछाडि। तगरा फेरि त ऊ। अहिले चाहिँ हामी हास्य स्टेसनमा छौँ। यहाँबाट चाहिँ अब हामी इनोसीमातिर जाने। स्टेसन चाहिँ यस्तो छ, यता गाडी गुड्ने, यता अपोजिट साइडको ट्रेन चाहिँ आयो। यो चाहिँ अपोजिट साइडको ट्रेन।
Enoshima electric railway company. ल यता चाहिँ हाम्रो ट्रेन आयो है। ल एउटा यता वेट गर्दैछ, यता हाम्रो आयो। हो र गाडी त मान्छे चाहिँ डेन्जर प्याक रहेछ। यो एकचोटि डिजाइन छुट्टै छुट्टै हो। हामी चाहिँ यहाँ अहिले चाहिँ हामी इनोसीमा आइपुग्यो। इनोसीमा चाहिँ welcome to Enoshima. Enoshima पुग्यो हामी। हामी चाहिँ अहिले इनोसीमा स्टेसनबाट अब इनोसीमा सीमातिर जाँदै आइसल्यान्डतिर। तर टापु क्या हो त्यो चाहिँ जापानै दोस्रो टापु के मेला। पहिला उन्दा मियाजीमा बिहा के नि हो यो त्यो दोस्रो। तर समुद्र फेरि चामु त रिमाले छ अन्त कटेमाले अर्को टापु। अब आइसल्यान्ड जाने चाहिँ अब समुद्रमाथि ठुलो ब्रिज छ, त्यहाँ चाहिँ हिँडेर पार गर्छ अनि आइसल्यान्ड पुग्छ हामी। सब जाने आउनेको भिड। ल अब चाहिँ हामी इनोसीमा आइसल्यान्ड इन्ट्री। यो चाहिँ समुद्रमाथि, यता चाहिँ समुद्र फेरि चाहिँ ह्याङ्यो। यहाँ चाहिँ इन्ट्रीमा यस्तो ड्रागनको मूर्ति रहेछ दुइटा। साइड साइडमा धुपीको बोट छ, साइडमा फुल, बिचमा रोड, तल समुद्र। यो पारीको चाहिँ इनोसीमा आइसल्यान्ड, यही पारीको हो, समुद्रबाट छुटेको आइसल्यान्ड। त्यहाँ अब हामी जाँदै यस्तै छ। यो चाहिँ पुरा समुद्र, यतापट्टि टापु। के
नरे बोलाउ
त चिरम बलाउँ त चिक्दै उता के यान्दे मुना समुद्र चुनले पुरी होला चु। यस्तो छ बाबा यहाँ। ल अहिले चाहिँ हामी अब इनोसीमा इन्ट्री गर्दै, यहाँ इन्ट्रीमा चाहिँ यस्तो दामी रहेछ यो बिल्डिङ चाहिँ। यता चाहिँ सनसेट हुँदैछ। यता सब मान्छेहरू सब सनसेट फोटो खिच्दैछ। ल अब यहाँ चाहिँ यस्तो, अब यहाँबाट सिधा अगाडि छिरेर माथि मन्दिरतिर हामी एकछिन घुमेर आउने। यता इन्स्टलेसनहरू। ल अब चाहिँ हामी इनोसीमा इन्ट्री। इनोसीमाको माथि बिल्डिङहरू चाहिँ एकदम राम्रो छ, पुरानो भाइस दिने। मान्छे चाहिँ जस कमै छ अहिले, बेलुका भएर के थाहा भएन, तर मिलेर आएर ठिक त छ। मान्छे धेरै नभएर हिँड्न चाहिँ सजिलो भयो जस। यता चाहिँ चपस्टिक पसल रहेछ।
कहाँ हो त्यो अब पसल
ल
मन्दिर।
यो चाहिँ पुरा क्योतोतिरको स्ट्रिट जस्तो रहेछ। ए त्यो चाहिँ कहीँ जग्गा ल्यो। यो चाहिँ पुरा सासिमी आइटम रहेछ, सी फुड आइटम। ल अब बिस्तारै हामी माथितिर जानेछौँ। हामी बुझ्दै ल अब चाहिँ यहाँ गेट आइपुग्यो। के भए मन्दिर हो, यहाँ गेट भयो। अब उकालो तानेर माथि मन्दिर, यहाँ सब फोटो खिच्ने लाइन लगाइरह। अनि यताको चाहिँ स्ट्रिट चाहिँ यहाँ चाहिँ स्ट्रिट गेट, त्यो माथि फेरि अर्को मन्दिरको गेट। ठाडै कालिङ्गो पनि हो है यो, ठाडै चाहिँ ठाडै उकालै न चाहिँ, यो ठाडै उकालोमा यस्तो राम्रो बाटो बनाएर माथि पुरै काठै काठको अब साइड साइडमा चाहिँ पुरा उयो रहेछ सिमेन्टी बालो, नत्र बिचदेखि त सब काट्छ। यहाँबाट गेट चाहिँ यस्तो राम्रो देखेको छ। यहाँ चाहिँ फेरि बुद्धको मूर्ति, यता चाहिँ यस्तो प्रिन्ट रहेछ। आमा चाहिँ माथि कुरिरहनु भएको रहेछ। यहाँ माथिबाट चाहिँ मन्दिरको छत चाहिँ यस्तो राम्रो रहेछ, गेट चाहिँ यस्तो छ। अब यहाँ माथि फेरि अर्को सानो जता हेऱ्यो पनि त्यस्तै त्यस्तै रहेछ भन्दै हुनुहुन्छ। यहाँ पनि हात धुने ठाउँ रहेछ। त्यतै भयो यो आखिर त के छ यहाँ। ल यहाँ अब आइपुग्ला। यहाँ चाहिँ यस्तो झुन्डाइराखेको रहेछ माछाहरूको। ल टपमा चाहिँ यस्तो, यता पनि यस्तो। यो मन्दिर चाहिँ क्लोज भइसकेको रहेछ। यहाँ चाहिँ लिफ्टमा एकैचोटि आइपुग्दो रहेछ पैसा तिर्यो भने। यो चाहिँ क्लोज भइसकेको छ, मन्दिर त्यो पनि राम्रो रहेछ। ए अनिका अनिका यहाँ नि बाबाले चाहिँ अब दर्शन गर्दै हुनुहुन्छ। यो मन्दिरको नाम यही होला सायद। भित्रको भगवान् चाहिँ देखिएन क्या। बाबाले चाहिँ प्योर बुद्धको स्टाइलमा गर्दै हुनुहुन्छ, नेपालको बुद्धको स्टाइलमा। ल अब चाहिँ लास्ट, अब चाहिँ हामी चाहिँ झर्दै के अब यताबाट झर्दै हामी चुम बन्द त यहीँ चुम्नी चाहिन पर्दा म। यता पनि सानो सानो के के हो यस्ताहरू। त्यो चाहिँ यो नेपाल चाहिँ पहिला मूर्ति चाहिँ त हो गेटर, नेपालतिर नि यस्तो मूर्तिहरू चाहिँ गेटतिर भएको जस्तो लाग्यो। अब यताबाट चाहिँ बिस्तारै जाँदै
तर त्यहाँ गएर यो आँटी होला त्यही लाग्यो।
लान्न त कति बजीसम्म हुन्छ। यस्तो बान्ने चाहिँ जापानको जुनै मन्दिर भए पनि जे भए पनि यो गुम्बा जे भए पनि बुद्धको मन्दिर जहाँ गए पनि यस्तो चाहिँ एकदम हुन्छ। एकदम यिनीहरूले पनि विश्वास चाहिँ एकदम गर्दो रहेछ भन्ने कुरा हो। यहाँ चाहिँ पार्क टाइपको, यहाँ फेरि गेट, यहाँ पानी आउने ठाउँ रहेछ, यहाँ नि बाने। यहाँ चाहिँ राम्रो गार्डन रहेछ। टोइलेट चाहिँ ल बाबु चाहिँ टोइलेट जानुहुन्छ अब। यहाँ चाहिँ गार्डनमा साइड साइडमा चाहिँ एकदम राम्रो फुलहरू रहेछ, सानसानो यस्तो दुवै साइडमा। यहाँबाट माथि माथि गए चाहिँ अझ के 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 छ टावरहरू यताउता, तर हामी चाहिँ अब टाइमको अभावले राति पनि हुन लागिसक्यो। अहिले चाहिँ 6:30 भइसक्यो। अब हामी चाहिँ बिस्तारै फर्किनुपर्छ, टाढो जानुपर्छ, त्यही भएर यहाँबाट सायद अलि राम्रो भ्यू देख्छ है भन्ने लागेर म चाहिँ यहाँसम्म आएको छु। यहाँबाट फेरि माथि जानु लागि लिफ्ट छ। यहाँ चाहिँ ओलम्पिकको, जापानमा भएको ओलम्पिकहरूको डेटहरू रहेछ, 1964 यता 2020। यहाँबाट भ्यू चाहिँ यस्तो देख्ने रहेछ इनोसिमाको चाहिँ। माथितिर फर्किने मान्छेहरू चाहिँ लाइन छ, जङ्गल। अब चाहिँ फर्किनु पर्यो। त्यहाँ अर्कै त अहिले हामी यता पनि रहेछ, यता त छोपिराखेको छ, सिधै पनि त भन छोपिदिएन, छोपिराखेको छ यता चाहिँ किन। ल अब यो चाहिँ एन्ड भयो। अहिले त पहिला कतै होला त्यो टोइलेट पनि चोर्यो भन, ए टोइलेट चाहिँ जता पनि।
ल यहाँबाट चाहिँ इन्ट्री गरेर एकैचोटि माथि निस्किने। लिफ्ट पनि पुरा अन्डरग्राउन्ड रहेछ। हामीले हिँडेको सब यहाँबाट एकैचोटि लिफ्टमा गएपछि एकैचोटि घट्यो। अघिको गेट यो भयो, माथिको गेट त्यो भयो। यो उता गेट नै क्या हो त, फर्केको क्या छु। चाहिँ हामी यताबाट फर्कियो। सबजना फोटो खिच्दै अब चाहिँ हामी फर्कियो। अहिले चाहिँ बेलुका भइसक्यो भएर क्या राम्रो देखिरहेको छ लाइटहरू हल्का आएको हुँदा चाहिँ। स्ट्रिट पनि राम्रो रहेछ। बिल्डिङहरू चाहिँ पुरा पुरानो भएछ। त्यो त अब चाहिँ लास्टतिर आइपुग्यो इनोसिमाको। ओ लग्यो आमा, लग्यो त। यहाँ चाहिँ काँक्रोहरू त्यो बरफरी बरफ चिसो थियो त। ल अहिले चाहिँ हामी इनोसिमा, यो चाहिँ इनोसिमाको बिच पारीबाट यता आउने। यता चाहिँ यस्तो छ इभिनिङ भएर। लामो समुद्र। यो चाहिँ हट स्प्रिङ रहेछ, नेचुरल हट स्प्रिङ। यता होटेल होला। यता त्यस्तो लभको साइन फोटो खिच्ने ठाउँ रहेछ। अब पारी इनोसिमा स्टेसन। ओ जा फुजी हिमाल, फुजी हिमाल एकदम राम्रो देखिरहेको छ। ल गाइज, अब हामी चाहिँ दिनभरि घुमेर सक्यो। अब हामी चाहिँ बिस्तारै घरतिर फर्किन लाग्यो। अहिले चाहिँ बेलुकाको कति बज्यो, 7 बज्न लागिसक्यो। अब पछाडि चाहिँ फुजी सान छ है, यो माउन्ट फुजी सानो देखेको। अब आजलाई चाहिँ यति नै भन्दै अब नेक्स्ट टाइम कता भन्छ थाहा छैन, घुम्न जाने ठाउँ चाहिँ त्यता जाने म भिडियो बनाउँला। आजलाई यति भन्दै बाई बाई।